बाबुको तालुमा जति तेल हाले पनि किन भरिन्न डाक्टर?
हजुर जस्तै धेरै आमाहरूलाई एउटा यो तेल हाल्यो भने तालु भरिन्छ भन्ने एउटा अन्धविश्वास हुन्छ। यसरी तालुमा तेल हालेर तालु बन्द हुने होइन। बच्चाहरूको दुईटा तालु हुन्छ, एउटा अगाडिको तालु हुन्छ, एउटा पछाडिको तालु। पछाडिको तालु लगभग 1.5 महिनामा बन्द हुन्छ र अगाडिको तालु 1.5 सालमा बन्द हुन्छ। तालु भनेको दिमागको विकास हुने एउटा ढोका हो। यहाँनिर यो हेर्नु त, भटक भटक गरिरहेछ, यो रगत नली हो। यो रगत नली दिमागमा सञ्चार गरिरहेको हुन्छ। कहिलेकाहीँ यसरी यहाँनिर हामीले थोपर्दा रक्त सञ्चार बन्द भएर बच्चाको ज्यान जाने डर हुनसक्छ। त्यही भएर तेल हालेर यहाँ नथोपर्नु होला, नदाब्नु होला। र तालु कहिलेकाहीँ धेरै उस्कियो भने, कहिलेकाहीँ बच्चाहरू रुँदा, कहिलेकाहीँ मेनिन्जाइटिस, इन्केफ्लाइटिस भयो भने त्यस्तो अवस्थामा पनि तालु ठुलो हुनसक्छ। कहिलेकाहीँ दिमागमा पानी भरियो भने त्यस्तो अवस्थामा पनि तालु बढी अगाडि उस्किएको हुनसक्छ। र कहिलेकाहीँ तालु दबेको हुनसक्छ, कहिलेकाहीँ जलवियोजन भयो, पानीको मात्रा कम भयो भने पनि तालु तल बसेको हुनसक्छ। त्यस्तै गरेर कहिलेकाहीँ बच्चाहरूको दिमागको विकास रोकियो भने यो हड्डीहरू चाँडी तालु बन्द भएर दिमागको विकास हुन रोकिने डर हुन्छ। त्यस्तै गरेर कहिलेकाहीँ बच्चाहरू 1.5 साल अथवा 2 सालसम्म पनि साधारणतया पनि बन्द नहुने अथवा कहिलेकाहीँ ढिला बन्द भयो भने त्यस्तो अवस्थामा पनि बच्चालाई खतरा हुने डर हुन्छ। त्यही भएर तालु भनेको एउटा महत्त्वपूर्ण कुरा हो। बच्चाहरूको शरीरभित्र के भइरहेछ त्यो डाक्टरहरूले अथवा स्वास्थ्यकर्मीले जानकारी पाउने ठाउँ भनेकै तालु हो। तालु हामी बच्चाहरूलाई हेर्ने बित्तिकै पहिले त बच्चाको अनुहारमा हेरिन्छ, त्यसपछि बच्चाको तालुमा।